हामीले यो आसन्न फागुन 21 को निर्वाचनका लागि तीन दल मिलेर चाहिँ एकल चिन्हमा चुनाव लड्ने निर्णय गर्यौं। त्यो विदितै छ। राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र जनता समाजवादी पार्टी र त्यसको एकल चिन्ह जातो चकिया हुने। र अब के प्रारम्भिक सहमति थियो भने समानुपातिक 110 वटा सूची बुझाउँदा एउटै 110 बुझाउन पाउनु पर्ने व्यवस्था भएकोले बराबर बराबर यानि 37 37 36 चाहिँ बाँड्ने र 6 वटा जुन क्लस्टर छ त्यो 6 क्लस्टर मध्ये दुई दुईवटा प्रथम क्लस्टर चाहिँ महिला, दुई दुईवटा पुरुष पहिलो चाहिँ सबै दलले पाउने भन्ने चाहिँ, अनि दोस्रो त्यसपछि लगत्तै दोस्रो तेस्रोसम्म गऱ्यौँ, बाँकी एजडे राख्ने भन्ने चाहिँ त्यो सहमति भएका थियो। त्यो सहमति अनुसार सर्वप्रथम चाहिँ के भयो भने रेणुजीलाई राख्नका लागि मधेसी अशोकजीकै प्रस्तावमा उहाँले जनजाति त्यो बेला चाहिँ प्रस्तावभन्दा पनि मधेसी आयो हाम्रो भागमा र दलित कोटा तिन तिनवटा चाहिँ दुई पार्ट बनाउनु भयो 6 क्लस्टरको। जनजाति खस आर्य र मधेसी भनेको ठुलो पार्ट भयो भने एक ठाउँमा त्यो मध्ये एक एकवटा लिने र थारू दलित र मुस्लिम मध्ये एउटा एउटा पाउने भन्ने चाहिँ प्रथम पाउने भन्ने चाहिँ बनायो। र त्यो सूची अनुसार चाहिँ मधेसी र दलित हामीले पायौँ, महिला प्रथम चाहिँ पाइसके पश्चात निर्णय गर्ने भन्ने त्यो पनि चाहिँ रामुपा र नागरिक उन्मुक्ति पार्टी नेपाल समेतको आग्रहमा रेणुजीले व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँहरूले दिनुभयो र उहाँको नाम लगभग सरसम्मत निर्णय नै हामीले गरिसकेको अवस्था थियो। तर लगत्तै उहाँले चाहिँ नाम बुझाउने दिनै चाहिँ पार्टी परित्याग गरेर पुनः चाहिँ जसपा नेपालतिर फर्किएको कारणले मधेसीको प्रमुख माग भनेको रामुपा राष्ट्रिय मुक्ति पार्टी महन्तजीको थियो र उहाँले चाहिँ जनजाति कोटा तपाईँहरू लिनुहोस् भनेर जनजाति तपाईँहरूको हो, थारू उहाँहरू लिने भन्ने त्यो अनुसारको एउटा सहमति अनुसार जनजाति हाम्रोतिर दिनुभयो। दिइसके पश्चात के भयो भने सल्लाह चाहिँ अब तिनटै दल भनेको त एउटै भोलि संसदीय दल हुने हो निर्वाचित भइसकेपछि भने अब यो आसन्न निर्वाचन र त्यसको रिजल्ट सबलाई थाहा छ, एउटा हङ पार्लियामेन्ट आउने, 3-4 दलको सट्टा 20-25 वटा दल चाहिँ हुने र त्यसमा चाहिँ क्यापेबल र क्षमतावान र अनुभवी व्यक्तिहरूको खाँचो, अनुभवी सबै छन् तैपनि चाहिँ अलि खारिएको चाहिँ चाहियो र कार्यकाल पनि पुरा भएको छैन भन्ने रामुपा र चाहिँ नाउपा नेपाल समेतको प्रस्तावमा हामीहरूले सुशीलाजीलाई चाहिँ एक नम्बरमा राख्ने निर्णय गर्यौँ। त्यो निर्णय चाहिँ नितान्त अशोकजीको प्रस्ताव होइन। अशोकजीले चाहिँ प्रस्ताव गर्न पनि खोज्नु भएको थिएन रे अनि सुशीलाजीले चाहिँ त्यो आफ्नो माग पनि राख्नु भएको थिएन। तर अब चाहिँ परिवारवादको कुरा गर्ने हो भने मलाई जहाँसम्म लाग्छ उनको राजनीतिक जीवन दुईजनाको हेर्ने हो भने त्यो दुवैजनाको राजनीतिक जीवनमा अशोक राई भन्दा पहिला उनी कम्युनिस्ट पार्टीमा लागेर चाहिँ राजनीतिक जीवन सुरु गर्नुभएको हो। उहाँभन्दा राजनीतिक पृष्ठभूमि हेर्ने हो भने पद र पोस्टमा अशोकजी माथि पुग्नुभयो, तर सुशीलाजी उनीभन्दा पहिला चाहिँ लागेको व्यक्तित्व हो। त्यसर्थ चाहिँ अब पछिल्लो अब मध्यवधि भयो, जम्मा 2.5-3 वर्ष चाहिँ उहाँले अवसर पाउनुभयो अनि विघटित भयो, संसद चाहिँ विघटन हुन पुग्यो। त्यो सोचेर चाहिँ अब एउटा हङ पार्लियामेन्टमा उहाँको उपस्थितिले एउटा समावेशीका मुद्दालाई, पहिचानका मुद्दालाई स्थापित गर्न सकिन्छ महिलामध्ये भन्ने हामीले प्रस्ताव गरेर त्यो कुरा चाहिँ दिएको हो। उहाँले लगाएका आरोपहरू परिवारवाद या नेपोटिजमको कुरा, नातावादको कुरा, परिवारवादको कुरा त्यो एकदमै सरासर गलत हो। त्यसमा के भयो भने उहाँले पाइसकेपछि दलितबाट चाहिँ के थियो भने पहिला अब भन्न नहुने कुरा हो भन्ने चाहिँ रेणुजीको नाम मधेसीतिरबाट गर्दा कोशी प्रदेशकै एकजना दलित पहाडी दलितलाई गरेका थियो, त्यस्तो मिलाएको हामीले दुईटा भाग पाएको भन्ने, अनि ठ्याक्कै उल्टो भयो। सुशीलाजीको नाम चाहिँ अब पहाडका जनजातिबाट आउने बित्तिकै दलितमा चाहिँ पहिलो सूचीमा पश्चिमबाट चाहिँ मधेसी दलितलाई समावेश गरेका छौँ। त्यतिसम्मको हामीले गरेका छौँ, त्यो मिलाएका छौँ। ठ्याक्कै त्यो चाहिँ एक नम्बर प्रदेशको दलित, त्यो पनि पहाडका दलितलाई काटिएर चाहिँ त्यो फर्किँदा चाहिँ दुई समुदाय दुईटै पाउँदा पनि दुईटा मिलाएका छौँ हामीले, एउटा चाहिँ मधेसका दलित, एउटा पहाडका जनजाति भन्ने चाहिँ हामीले मिलाएका छौँ।